अब चाहिँ हामी पुग्नलाई धेरै समय लाग्दैन, यहीँ पारिपट्टि खोला चाहिँ यहीँ छ। भाइ हुनुहुन्छ अगाडि, पछाडि पछाडि छु झ्याप्प लाएर। ल फाइनली हामीले लोकेसन हानिसक्यौँ है त। यतातिरको हान्ने भयौँ, यता यस्तोतिरको चाहिँ हामीले त्यसरी दुवाली छेक्दैछौँ। यताको सबै पानीहरू यता लाउने कोसिस गरिरहेको छौँ। ल हामीले चाहिँ पानी माछा त्यसरी सुकाइँदैछ। यो पनि
तर भेट्ने नामनिशानै छैन।
कोट्टाको कोट्टाको छौँ, तर भेटिने सुसारै भएन। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले हाम्रो ससुराली घर उँधोपट्टिबाट स्टार्ट गरिरहेको छु भने आज चाहिँ जाँदैछौँ हामी सालो भाइसँग चाहिँ माछा मार्नलाई। माछा चाहिँ हामी अब कसरी मारिन्छ भन्ने कुरा चाहिँ अहिले खोला गएपछि थाहा हुन्छ। दुवाली पनि हल्का छेक्छौँ, अनि त्यस पछाडि दुवाली छेक्दै छेक्दै हम्बर पनि लगेर जान्छौँ, हम्बरले पनि हान्नेछौँ। माछा चाहिँ अब हेरौँ, फर्स्ट टाइम हो म चाहिँ यस्तो माछा मार्नु गएको, अनि दुवाली छेकेर मार्ने हो खासमा चाहिँ। अब भेटिन्छ भेटिँदैन हेरौँ है। अब मान्छेले अगाडि नै गएर सकेको छ भने त नभेट्नु पनि सकिन्छ, यदि सकेको छैन भने चाहिँ भेटिन्छ। हेर्नु होला आजको हाम्रो माछा हन्टिङ। हजुरहरूले पनि धेरै कमेन्ट गरिराख्नु भएको थियो कि माछा मारेको भिडियो ल्याउनुहोस् दुवाली छेकेर भन्ने कमेन्टहरू देखेर चाहिँ म खासमा जाँदैछु हामी भाइसँग, सालो भाइसँग। र हिजै जाने प्लान थियो, हिजो चाहिँ भाइ काममा जानु भएर भ्याउनु भएन, अनि आज चाहिँ हामी जाँदैछौँ है त। अनि छोरी यहाँनिर छ, अनि हामी भोलितिर चाहिँ घर जानुपर्ने छ। त्यही हो, हेर्नु होला, हाई गरिदिन्छु रे ल हाई। अनि यता यता, अनि निस्माले चाहिँ यहाँ कोसेली ठिक पार्दै थियो, राखी पनि सके जस्तो छ प्याकिङ गरेर क्या। अम्बाहरू यहाँ भएको चाहिँ दाइहरूको हेर्नु न, फर्सी अम्बा यहाँ राख्नु भएको छ। यहाँ भाइ रेडी हुँदैछ चट्टसँगले।
ए मान्छे भन्दा ठुलो ठेला बोकेर
अब भाइ र म जानेछौँ, डोका लिएर जान्छौँ। डोका अनि के के हुन्छ सामानहरू एक भारी नै लिएर जान्छौँ हामी। अब भेटिन्छ भेटिँदैन माछा चाहिँ, त्यही हो। ल निस्माहरू पनि जाने भनेको थियो, तर त्यहाँनिर धान सुकाउनु भएको छ र बिस्कुनहरू पनि रुङ्दै बस्नुपर्ने भयो यहाँनिर चट्टसँगले। अहिले भरे कल गर्छौँ आवश्यकता पऱ्यो भने
धान उठाएर आउनु पर्यो।
उडेर आउनु, तर
पर्दैन हौ।
आवश्यकता पर्दैन। अब माछा चाहिँ मैले पहिलोचोटि हो मारेको, पोहोर पनि परारचोटि एकचोटि गएको थियौँ, दुई तिनवटा भेटेको थियौँ माछा चाहिँ, असला माछा हाम्रोतिर पनि पाउँछ, तर निकै तल जानुपर्छ।
म मोटाउने भएँ नि।
यहाँ
राम्री पनि हुनु पर्यो अब।
लगाइ चाहिँ यहाँनिर चाहिँ कोसेली घर लग्ने,
झोला चार्जर खोइ त, चार्जर।
यहाँ चाहिँ भरेको साइकल छोरीले कुदाउने भन्दै हुनुहुन्छ।
खोलापारी मै माया लाउँदिन हाम्रो त्यहाँ पर पहिलेको फेसमा हौ भन न।
कहाँसम्मको यात्रा हौ छोरी? ल जाऊ है, बाई बाई।
के गर्नु कर्ममा बसेका।
त्यो धाली बोक्नुहुन्छ तपाईँ
हस्, जिन भए पनि बस, झम्पल बोक्छु भाइ म। लगाइ चाहिँ अब लाग्यो माछा मार्नु सालो भाइसँग।
माछा मार्न।
ल है गइयो
बिस्कुन चाहिँ एकताल पल्टाएर उ गर्ने, भरे खाल्यो भने नि खन्नु त्यो।
गइयो, भरे माछा ल्याइन्छ हामी, पाँच छवटा हामी ल्याइन्छ नि हौ, गएपछि ल्याउनु त। ल भाइ हुनुहुन्छ अगाडि, अब चाहिँ हामी लाग्यो है त। फर्स्ट टाइम माछा हन्टिङ गरिँदैछ, त्यही पनि दुवाली छेकेर। अब हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई देखाइहाल्छौँ हामी भिडियो मार्फत। अनि बाटो कति टाढा भन्ने कुराहरू पनि हामी जाँदा जाँदै थाहा भइहाल्छ। 10 मिनट जति लाग्छ होला खोला पुग्नलाई।
ल अहिले हामी आइसक्यौँ यता खरे भन्नेतिर। अब चाहिँ हामी पुग्नलाई धेरै समय लाग्दैन, यहीँ पारिपट्टि खोला चाहिँ यहीँ छ। भाइ हुनुहुन्छ अगाडि, यता गोठाला पनि गर्दै हुनुहुँदो रहेछ, कसको हो त्यो चाहिँ थाहा भएन, बाजेहरूको रहेछ।
गोठाला गर्दै हुनुहुन्छ बाजे।
ल गाइज हामी खोला पनि आइसक्यो है त, चट्टसँगले। भाइ हुनुहुन्छ अगाडि, म पछाडि नै छु। यहाँ चाहिँ पावर ब्याङ्क र चार्जर पनि बोकिरहेको छु। भरे खोलामा अलिक चिसो हुन्छ, चार्ज सक्यो भने लगाउनु पर्ने हुन्छ नि त, त्यही भएर। माछा पाउने खोला यही हो, धमिलो रहेछ। उँभोतिर रोड खन्दैसकेर जस्तो लाग्यो। ल खोला चाहिँ यही हो गाई चाहिँ
यो साइडमा चाहिँ
हुन्छ भाइ जता भए पनि। ल आइसक्यो है त हामी चाहिँ खोलामा। माछा मार्ने ठाउँ चाहिँ यहाँ पनि थियो रहेछ अलिकति, यहाँ पानी कटायो भने यस्तो मार्दा पनि हुन्छ। त्यहाँसम्म यहाँ मारो भने पनि छ होला है भाइ यता। हजुर
यता फर्काएको रहेछ।
यस्तो चाहिँ यता दह पनि रहेछ नि यहाँनिर, यहाँ मार्दा हुन्छ के र नि भाइ, यहाँ दह रहेछ, यहाँ दह रहेछ एउटा, यता पानी फर्काएर यहाँदेखि उँधो।
हजुर यहाँ पनि केटाहरूले मार्दा मारेको थियो ठुल्ठुलो।
ल है हामी चाहिँ खोला आइसकेको छौँ। खोला चाहिँ यही हो। अब माछा कहाँनिर मार्ने त भन्ने हाम्रो प्लान हुँदैछ। पावर ब्याङ्क छ होला,
यता फर्काउँछु भएन भने अलिक तल जाउँ।
हुन्छ जता भए पनि।
यहाँ तल पनि त्यो पाउनु त पाउँछ त्यहाँनिर। तल जाउँ, त्यहाँ भयो भने जाउँ, भएन भने लास्टमा यहाँ छेकिदिउँ ल।
हस्
मर भने मर, मरेन भने अर्को ल।
ल गाइज हामी अर्को ठाउँ जाने भयौँ है। लोकेसन चेन्ज भइसकेको छ हाम्रो, तर अहिले लास्टमा भएन भने आउँछौँ फेरि। आउनु चाहिँ यो दुईपट्टिमा एकपट्टि त होला अलिअलि माछा, तर यता मार्नु चाहिँ मारेको रहेछ। यस्तो छ गाइज, हो यत्रोमा सक्नु भए त यस्तोमा थियो होला माछा चाहिँ। हामी हिँड्ने पुल यहीँ छ। ल है गाइज यसरी हिँड्नुपर्छ पानीमा, माछा मार्नु सजिलो छैन है। ल फाइनली हामीले लोकेसन हानिसक्यौँ है त। यतातिरको हान्ने भयौँ, यता यस्तोतिरको चाहिँ यहाँबाट अब यता पानी लाएर यताको मार्ने, यता पानी लाएर यताको मार्ने छ कि छैन त्यही पनि होइन। मान्छेले खोज्नु चाहिँ खोजिसकेछ, सबै दुवाली हानिसकेछ, त्यही पनि हामी ट्राई गर्दैछौँ। जस्ट ट्राई गर्छौँ, भेटे भेटिन्छ, नभेटे भेटिँदैन है त। त्यही हो। भाइ हेर्दै हुनुहुन्छ पानी कट्छ कि कट्दैन भनेर। पानी चाहिँ अब लाउँदा यस्तो लाएर यता लाउनु पर्ने हुन्छ हामीले। सकिन्छ भाइ?
हजुर यता पानी यता आउँछ भेना आउनु चाहिँ अलिकति माथि उता पस्दा जस्तो हो, उता उता पठाउँछ।
सकिन्छ? हजुर। ल गाइज अब चाहिँ हामी दुवाली छेक्न थाल्यौँ है त। चट्ट लाएर म चाहिँ माथि सेउला काट्छु, भाइले त्यता पानी फर्काउँछ। एकदम जाडे छ यहाँ। ल गाइज यसरी हामी पानी कटाउने प्रयास गरिरहेको छौँ झ्याप्प लाएर।
ल अहिले चाहिँ यताको पानी पनि यता लगाइसक्नु लाग्यौँ। अब यहाँ बाह्रो भने गइहाल्छ पानी चाहिँ। यो तरिकाले कटाउँदैछौँ हामीले दुवाली। अनि म चाहिँ यहाँ तल डोका थापेको छु, बा माछा उम्किन्छ भनेर त्यहाँनिर जाँदैछु। पानी अलिकति सानो सानो भयो नि त, त्यो छ भने सबै भएको छ, त्यही भएर यो लगाइदिनु पऱ्यो क्या सोतर, झ्याप्पसँगले लगेर सोतर चाहिँ बारिदिनु पऱ्यो यसले। ढडिया थापे जस्तो माछा हानी पर्छ। अनि उम्किहाल्यो भने पनि उभै दमा पस्छ क्या, त्यही भएर चाहिँ मैले यो यहाँनिर यो बार्दिएको मजाले। हामीले चाहिँ यसरी दुवाली छेक्दैछौँ, यताको सबै पानीहरू यता लाउने कोसिस गरिरहेको छौँ। अहिलेसम्म गरियो। यहाँ अलिकति यो पानी यति गइरहेछ, यसलाई कसरी मेन्टेन गर्ने भन्ने भइरहेछ हामीलाई। यत्रो पानी चाहिँ फर्काइसक्यौँ है त हामीले। भाइ त्यहाँ हुनुहुन्छ। यत्रो खोला फिर्काउनु भनेको सानो होइन, दुई भाइले त्यहाँ गरेको गरेको हुनुहुन्छ। मैले चाहिँ बाँसको डोर पनि बनाइसकेँ, यहाँनिर देख्न सक्नुहुन्छ। यो डोर चाहिँ यता ओभर पानी गएको चाहिँ यता ल्याउनु पऱ्यो भनेर पानी, तर आउँछ कि आउँदैन। ठ्याक्कै यतातिर आयो भने चाहिँ पानी आइहाल्छ यता। हामीले दुवाली चाहिँ उहाँबाट छेकेको खासमा, यतातिरको मार्नु नसकेर फेरि यतातिर बार्दै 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 यहाँदेखि उँधो मात्र मारिने भयो, तलसम्म यहाँसम्म मारिन्छ। अब चाहिँ हामी पानी पनि फ्याँक्नुपर्ने हुन्छ यहाँको। बाल्टी पनि ल्याउनु होला होइन भाइ, बाल्टी। हस् भाइ, यसरी मिहिनेत गर्यो कि यहाँदेखिको यति मार्ने भनेको यो दह चाहिँ सकिएन, किनभने त्यहाँबाट यता पानी लाउनै सकिएन। नसकेपछि यो दह बारेर यताबाट यस्तो लाउनु थाल्यो। गाइस हुलिया त यस्तो छ है, हुलिया हेर्नु न, हुलिया झ्याप्पसँगले। यो अब माछा छ कि छैन थाहा भइहाल्छ। अब यो दह खोल्ने अनि मार्ने माछा चाहिँ ल हामीले चाहिँ पानी माछा चाहिँ यसरी दह सुकाइँदैछ, देख्न सक्नुहुन्छ। झ्याप्प फ्याँकेको फ्याँक। हो त्यो बाल्टी अलिकति च्यात्तिनु लागेको रहेछ भाइ, च्यात्तिनु लागेको रहेछ, कहाँनिर जोगाउनुपर्छ फेरि च्यात्तिको भन्दा। ल पानी एकैछिनमा घटायो, आधी 20 मिनट पनि लाग्दैन रहेछ पानी घटाउन हामीलाई चाहिँ। हुन्छ भाइ, सालो भेनाको आज माछा हुन्थ्यौँ, त्यसरी चलिरहेको छ। यहाँदेखि उधर चाहिँ त्यतिसम्म चाहिँ यहाँसम्म चाहिँ मर्छ मजाले नै। हेरौँ के कस्तो हुन्छ। गाइस माछा छ कि छैन, हामीले पानी चाहिँ फ्याँकिसक्नु लाग्यौँ। है गाइस माछा पक्रिनु पनि गाह्रो पऱ्यो हामीलाई, भएको माछा पनि डुलोतिर पसेर छ भाइ।
के को दामा है यसो
कस्तो भित्र छ जस्तो लाग्यो कि म चाहिँ ढाँडतिर। ल है गाइस हामीले पाएको बच्चा चाहिँ भेट्यो एउटा चेपा गाडाइस। माछै भेट्नु गाह्रो पऱ्यो योपालि। छ होला छनु चाहिँ कहाँनिर बसेको छ कि एक ठाउँ गफ गर्दै बसेको होला, मिटिङ भएको होला तिनीहरूको, तर कुन दहमा छ त्यो पत्तै लाउनु सकिएन कि हामीले। मेहनत दरै गरियो दुई भाइले। ल गाइस एउटा गडेउला माछा भेट्यो, तर यो चाहिँ खानु हुँदैन अरे। गडेउला माछा हो यो चाहिँ। सँगै दाम्नो कता गयो ल एउटा भेटियो डुब्ली माछा है। यो चाहिँ माछाको डुब्ली माछा हो।
लट आउनु यहाँदेखि उँधो जानुपर्छ भेना।
हुन्छ
भ्याङ्ले त यहाँ पनि त भ्याङ्ले त
ल गाइस तलतिर चाहिँ हामीले त्यत्रो मेहनत मात्र खेर गयो है। एक दुईवटा भुर्राहरू मात्रै भेटेको थियौँ, त्यो पनि कता कता गयो गयो। अनि यतातिर त थियो होला, पानी नै सुकाउन सकिएन, गहिरो छ। हजुर
माछाले हिस्सिकै बनाइदियो नि। अब रिस उठ्यो, पानी सबै फेरि यतै फर्काइदिनु।
माछाले पत्ताएन नि हामीलाई, माछाले पत्ताएन गाइस। यहाँ पानी सुकेको थियो भन्दै यो र यो दहमा चाहिँ थियो होला माछा, पानी नै सुकाउन सकेन हामीले। अब हामी अघि जसरी आएको त्यसरी नै लाग्दैछौँ खोलै खोलै। ल गाइस हामी चाहिँ अब घर लाग्यौँ भन्दा पनि माछा चाहिँ भेटेन हामीले। अब वन तरुल खन्छौँ गाइस, वन तरुललाई चाहिँ तरुल खन्छौँ गाइस हामी, वनको तरुल है। भाइ ऊ माथि हुनुहुन्छ, यहाँ पुलमै आएको छौँ हामी, माछा पनि भेटेन। तरुल खनिन्छ एक दुईवटा, भेटिन्छ कि भेटिँदैन, नम त्यसपछि लागिन्छ घरतिर। चट्टसँगले हामी यताबाट जाँदैछौँ। ल गाइस अब लाग्यो है त, तरुल खनिन्छ, भेटिन्छ कि भेटिँदैन।
उता भेटिन्छ भेटिन्छ सातको पर्ला जस्तो लाग्यो।
हजुर।
कि साइड होला
ल है हामीले तरुल चाहिँ भेट्यो। बरु एउटा
यता यो तामिङ छ नि होइन
बोट चाहिँ टन्न रहेछ, तर मसिनो बोटहरू, ठुलो बोट भयो भने चाहिँ ठुलै हुन्छ अरे, सानो बोट भयो भने चाहिँ सानो हुँदो रहेछ। बोट त कति हो कति मसिनो छ, काँचै खाँदा पनि हुँदो रहेछ।
हुन्छ। यता यो माथि तामिङ साइड यतापट्टि जङ्गलमा चाहिँ टन्नै पाउँछ। यता चाहिँ बरेन्डा हालेर, यता चाहिँ बरेन्डा हालेर
यो पहिले पहिले खनेको है यो।
यो हामीले खानेको भेना पोहोर
ल तरुलको बोट चाहिँ यस्तो हुन्छ है। ए तरुलको बोट हो। ए
पाखरी तर
ए यत्रो यत्रो छ बोट चाहिँ गाइस। यहाँ अलिकति हेर्नुहुने बोट देखेँ, तर रुखको बिचमा रहेछ। ल गाइस यो तरुल चाहिँ खाइदिउँ अब, काँचै खाँदा पनि हुन्छ अरे। ल गाइस अब चाहिँ हामी वनतरुलतिर लाग्यो। तरुलतिर यहाँ बोट यत्रो हुँदो रहेछ। ए यो होइन भाइ। ल गाइस यो बोट रहेछ। जे होस् खन्नु चाहिँ एक मान्छे खन्नुपर्छ अरे यहाँदेखिको, तर हामी खन्ने छौँ जसरी हो भने एउटा न एउटा त लगेर जानु पऱ्यो नि त। जङ्गल आएको भए त खोला त्यहीँ छ गाइस। अनि खोलादेखि चाहिँ हामीले खन्दै आएको, अब के भन्छ वनतरुल खोज्दै आएको थियौँ, झ्याङ भेटियो। ए बोट त माथिसम्म नै रहेछ नि त ठुलो, यहाँ रहेछ है गाइस हेर्नु त बोट। ल हामीले यसरी मिहिनेत गरिरहेको छौँ वनतरुललाई। ख्याप्प बोट माथि छ भने यहाँदेखिको खन्दै लाग्दैछौँ। जक्सन खनेको यो चाहिँ भेट्दा पनि बरु वनतरुल माथि होस् भनेर गहिरो खनेको लागेको। ढुङ्गाहरू त्यहाँ
पुरानोमा पऱ्यो नि त यो गाइड यस्तै हो होइन, पुरानोमा परिदियो, त्यही भएर अलिक तलबाट खानु पऱ्यो नि त।
मसिनो त माथि माथि नै हुँदो रहेछ। त्यो पनि ऊ माथिदेखि झारेको छ भाइ, ऊ माथिबाट के अरे पहिला चाहिँ त्यहाँबाट खन्दै यस्तो झारेको गएर रुखको फेदतिर।
नयाँमा त्यहाँ बोट काटिदिएको
अहिले त्यहाँ पनि जानुपर्छ भाइ, खनेको छैन भने त खनिहाल्नु।
नयाँ भए त फेरि केही छैन हुन्थ्यो।
ल है आज गाइस हाम्रो केहीमा सफलै भएको छैन। यहाँ तरुल खनेको, तरुल पनि यत्रो भित्र खनिसक्यो, भेटिँदैन। मेहनत डह्रो गरिँदैछ, माछालाई गरियो मेहनत, त्यसपछि आएर तरुल उता पर खन्दै थियौँ, त्यहाँनिर चाहिँ यत्रो यत्रो रुखको जरा थियो रहेछ र खनिएन। अनि यहाँ आएर यसो खनेको हेर्नु न, कहाँ छ भित्र तरुल। यो हो तरुलको बोट चाहिँ गाह्रो छ,
पछि आउँदैछ
गाह्रो पऱ्यो है भाइ। अन्त भाइको पसिना निस्किसक्यो, फेरि कोदालीको टुप्पै उडिसक्यो यहाँ ढुङ्गामा लागेर। झ्याङ चाहिँ यता टन्नै रहेछ। तरुल चाहिँ यस्तो हुँदो रहेछ गाई चाहिँ। यो चाहिँ सानो बोटको हो, तर यो चाहिँ बढ्दैन रहेछ, यो चाहिँ उतो रहेछ, उतो आँखला रहेछ। यो चाहिँ यहाँबाट हुँदा चाहिँ जरा हानेर चाहिँ जाँदो रहेछ क्या। यत्रो खन्ने हामीले बल्ल बल्ल भेटिँदै थियो, जिले मासियो भने यस्तो भयो। यति निकाल्ने तरुल चाहिँ झट्टसँगले। बोट चाहिँ यहाँ छ है, ऊ माथि पनि छ बोट चाहिँ, हरियो बोट। ल गाइस एक मान्छे जति चाहिँ खनिसक्यो हामीले यसरी।
र पनि
तर भेट्ने नाम निशानै छैन।
कोट्टाको कोट्टाको छौँ तर भेटिने सुसारै भएन।
पोहोरको चाहिँ यहाँ समातेको छ कुदियो।
पोहोरको चाहिँ गतिलो गतिलो कुहेछ। यहाँ त नि एक मान्छे जति त खनिसक्यो त हामीले त। यसलाई चाहिँ ऊ त्यहाँबाट खन्नु पर्थ्यो रहेछ कि, यस्तो अनि ल्याउँदा चाहिँ ठ्याक्क भेटिन्थ्यो रहेछ। ल गाइस, बनतरुल चाहिँ हामीले निकाल्यौँ यत्रो। यो चाहिँ भर्खर निस्किँदै थियो, धेरै गहिरो भएर खन्नै सकिरहेको छैन। यत्रो मान्छे भाइ नै पुरिसक्नुभयो। यसको यस्तो छ जरा टुप्पा, यहाँदेखिको चाहिँ अलिअलि बढेको रहेछ। तरुल गाइस, तरुल 100 ग्राम निकालियो।
के भयो क्या फेरि?
गाइस हामी चाहिँ घर पनि आइसक्यौँ। अनि अहिले चाहिँ हामी परतिर पसलतिर जाँदैछौँ भाइसँग, देख्न सक्नुहुन्छ। हामी सालो भेना मिलेर फेरि उता जाँदैछौँ। आजको हाम्रो हुन्टिङ पनि त्यस्तै भइहाल्यो। हजुरहरूले त माछा देखेर आउनुभयो होला भिडियो हेर्नु, यसो हल्का मार्नु त गएको थियो। हजुर रमाइलो भयो। बनतरुल भेटेको चाहिँ तरुल गोजीमा बोकिरहेको छु मैले। अनि लगभग 100 ग्राम जति हामीले तरुल पनि खनेर लिएको थियौँ। अनि निस्माले उसिन्दैछ। अनि आजको भिडियो चाहिँ हामी यहीँबाट अन्त्य गर्छौँ। अर्को भिडियो अब केही समयपछि फेरि आउँछौँ हामी, के भन्छ माछा हुन्टिङ गर्नलाई भाइहरू। आज चाहिँ हामी दुई भाइ मात्र भइयो अनि मेहनत पनि धेरै गरियो, तर माछा चाहिँ अलिकति पक्रिनै सकेन, पानीहरू फ्याँक्नै सकेन, बारबेर पनि राम्रो पुगेन, त्यही भएर हामीले माछा मार्नु सकेन भने अर्कोचोटि चाहिँ हामी आउनेछौँ फेरि तपाईँहरू सामु माछा हुन्टिङ गर्नलाई। अर्कोचोटि आइयो भने चाहिँ अर्कै ठाउँतिर लग्ने छ भाइले। अनि त्यतातिर अब भाइको साथीहरू, यता गाउँको नाताहरू भदैहरूसँग चाहिँ मिलेर हामी जानेछौँ। योचोटिलाई यस्तै भइहाल्यो है। तर पनि तपाईँहरूलाई खोला हिँडेको कहिले भेटिन्छ कहिले भेटिँदैन, तपाईँहरू पनि जाँदा त्यस्तै नै हुन्थ्यो होला। हामीलाई पनि आज त्यस्तै भयो, केही छैन भाइ र म रमाइलो चाहिँ भयो।
बेलो लिन आउनु पर्यो भनेको मैले चाहिँ म खोलातिर गइहालेँ।
ल गाइस, अब चाहिँ बाई बाई है त, अर्को भिडियोमा भेटौँ।
बेलो लिनु निस्किनु पर्यो भने म खोला गएँ।